नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका कारण आजको व्यवस्थापिका संसद बैठक अवरुद्ध भएको छ। राष्ट्रिय हित विपरीत सरकारले संविधान संशोधन विधेयक दर्ता गरेको भन्दै एमाले हिजो सदन चल्न नदिने निर्णय गरेको थियो। बैठक सुरु भए लगत्तै एमाले उपाध्यक्ष वामदेव गौतमले सरकारले ल्याएको संविधान संशोधनको विधेयक राष्ट्रघाती भएको आरोप लगाउनुभयो। विधेयक अघि बढाउन नदिने भन्दै एमालेका सांसदले रोस्टम घेराउ गरेपछि सभामुख ओन्सरी घरतीले भोलि अपराह्न 3 बजेसम्मका लागि संसद बैठक स्थगित गर्नुभएको थियो। एमालेको निर्णयमा नेकपा माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले समेत समर्थन जनाएका छन्। संसद अवरुद्ध भएपछि आजको कार्यसूचीमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावमाथिको छलफल अन्यलमा परेको छ। चिकित्सा शिक्षा र सेवामा सुधारको माग राख्दै 19 दिन यता आमरण अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बनेको छ। सरकार र केसीका प्रतिनिधिबीच यसअघि भएका चार पटकको वार्ता निष्कर्षमा पुग्न नसकेपछि अनसन लम्बिँदै जाँदा केसीको स्वास्थ्य अवस्था गम्भीर बनेको उहाँका सहयोगीहरूले बताएका छन्। केसीको मुटुको चाल अनियमित भएको छ भने घाँटी र छातीमा संक्रमण देखिनुका साथै शरीरका अधिकांश अङ्गमा समस्या देखिएको छ। डाक्टर केसीको माग तत्काल पूरा गर्न माग गर्दै राजधानीको त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम र चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गतका सबै शिक्षण संस्थाका आवासीय चिकित्सक आज पनि आकस्मिक बाहेकका सेवामा सहभागी भएका छैनन्। यस्तै नेपाल चिकित्सक संघको आह्वानमा आज बिहान 10 बजेदेखि 1 घण्टा मुलुकभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गरिएको छ। यसैबीच आज मध्याह्न राजधानीका ठूला सञ्चार गृह तथा अनलाइन पत्रिकाका सम्पादकले शिक्षण अस्पताल पुगी डाक्टर केसीसँग भेट गरेका छन्। डाक्टर केसीको अनसनमा ऐक्यबद्धता जनाउँदै आवासीय चिकित्सक, विवेकशील नेपाली, विद्यार्थी र सर्वसाधारणले शिक्षण अस्पतालबाट बानेश्वरसम्म र्याली निकालेका छन्। यसैबीच डाक्टर केसीको माग सम्बोधन गर्दै अनसन तोडाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालले आज शिक्षा र स्वास्थ्य मन्त्रीसँग संयुक्त परामर्श गर्नुभएको छ। स्वास्थ्य मन्त्री गगन थापा र शिक्षा मन्त्री धनीराम पौडेललाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री दाहालले डाक्टर केसीको मागबारे चासो राख्नु भएको हो। सरकारी पक्ष र डाक्टर केसीका प्रतिनिधि बीच पछिल्लो केही दिनदेखि जारी वार्ता निष्कर्षमा पुग्न नसकेपछि प्रधानमन्त्रीले सम्बन्धित दुवै मन्त्रीसँग परामर्श गर्नुभएको हो। प्रधानमन्त्रीसँगको छलफलमा स्वास्थ्य मन्त्री थापाले समाधानका उपायहरूबारे प्रधानमन्त्रीलाई अवगत गराउनु भएको थापाका प्रेस संयोजक जीवन भण्डारीले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले आज दिनभरिमा एउटा निकास निकाल्ने आश्वासन दिनुभएको मन्त्री थापाले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्दै निर्वाचनमा सहभागी हुन सरकारले गरेको प्रस्ताव मधेसी मोर्चाले अस्वीकार गरेको छ। सरकारले ल्याएको संशोधन प्रस्ताव अपूर्ण रहेको भन्दै विरोध गरेको मोर्चाले अहिलेको संशोधनले समेत आदिवासी जनजातिको माग सम्बोधन नहुने भन्दै समर्थन गर्न नसक्ने स्पष्ट पारेको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान 2.5 घण्टा भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चाको माग अनुसार सरकारले संशोधन विधेयक दर्ता गराएको भन्दै समर्थन गर्न आग्रह गर्नुभएको थियो। सरकारले आगामी वैशाखको पहिलो साताभित्र स्थानीय तह निर्वाचनको तयारी थालेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले निर्वाचनका लागि अग्रसर हुन मोर्चालाई आग्रह गर्नुभयो। बैठकपछि संचारकर्मीसँग माओवादी केन्द्रका नेता वर्षमान पुनले सम्पूर्ण मागहरू एकैपटक पूरा हुन नसक्ने भन्दै क्रमशः पूरा गर्दै जाने आश्वासन दिनुभएको जानकारी दिनुभयो। सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले सरकारले ल्याएको संशोधन विधेयकमा मधेसी मोर्चाको असहमति कायम रहेकाले सहज रूपमा स्वीकार गर्न नसक्ने जवाफ दिनुभएको उल्लेख गर्नुभयो। नेकपा एमाले नवलपरासीको पार्टी कार्यालयमा अज्ञात समूहले गैराती आगजनी गरेको छ। परासीमा रहेको पार्टी कार्यालयमा पेट्रोल छर्किएर आगजनी गरेको एमालेका स्थानीय नेता तुलसी पासीले जानकारी दिनुभयो। आगलागीबाट भवनको भुइँतलाको कोठामा क्षति पुगेको छ। स्थानीयको पहलमा तत्काल आगो नियन्त्रणमा लिएकाले बढी क्षति हुन नपाएको प्रहरीले जनाएको छ। सरकारले दर्ता गरेको संविधान संशोधनको विरुद्ध नेकपा एमाले विरोधमा उत्रिएकाले पार्टी कार्यालयमा आगो लगाइएको हुन सक्ने पासीले बताउनुभयो। आगजनी गर्ने समूहको पहिचान भने हुन सकेको छैन। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।